चलचित्र एउटा मनोरञ्जनको क्षेत्र मात्रै रहेन, यो अब एउटा उद्योगको रूपमा विकास भइसकेको छ। यसमा अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि लाखौँ मानिसहरू यसमा चाहिँ नि आश्रित छन्। अर्थतन्त्र चलायमान चलचित्रले बनाइरहेको छ। सबै कुरा पछि चलचित्र भन्ने अवस्था मात्रै रहेन अब। त्यसैले यसलाई यो विधेयकले खास गरेर सैद्धान्तिक रूपमा हामीले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा अब विकास गर्ने कि नगर्ने, उद्योगको रूपमा अगाडि बढाउने कि नबढाउने भन्ने कुराहरू चाहिँ नि महत्त्वपूर्ण कुरा हो। त्यसैले यसरी उद्योगको रूपमा अगाडि बढाउँदाखेरि यो क्षेत्रसँग जोडिएका जति पनि स्टेक होल्डरहरू छन् उनीहरूलाई यसले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू आएको छ। 2026 सालमा बनेको ऐन अब त्यो पुरानो भयो र अहिलेको पनि म आएर यो विधेयकको यो मस्यौदा हेरिराख्दाखेरि मैले सरर पढेँ। यो पढिराख्दाखेरि मलाई त छक्क परेँ म सभापतिज्यू, के छक्क परेँ भनेदेखि 26 सालको भन्दा 10% पनि यो अग्रगामी छैन, प्रगतिशील छैन, आधुनिक छैन, यसले सबै क्षेत्रलाई सम्बोधन गर्दैन। तपाईँले यो 10% पनि थप सम्बोधन हुन नसक्ने चाहिँ नि विधेयक हामीले अगाडि बढाएका रहेछौँ। अहिलेको विश्व परिवेशमा हेरेर चलचित्र क्षेत्रलाई हेर्दा, साइन्स एन्ड टेक्नोलोजीको यत्रो इनोभेसन, इक्विपमेन्टहरूको इनोभेसन हेर्दा, अडियन्सहरूको चाहिँ लेभल हेर्दाखेरि, सबै हेर्दाखेरि यसले सबै कुराहरू समेट्न सक्दैन।